Title sponsor,
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर उपस्थित भइसकेको छ। आज पनि एकजना अतिथिका साथमा हामी चिया गफ लिएर उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विभिन्न क्षेत्रमा आबद्ध भएर लामो समयदेखि काम गर्दै आउनुभएका व्यक्तित्वहरूका साथमा हामी उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथि हामीसँग उपस्थित भइसक्नु भएको छ चिया गफ गर्नका लागि। आज पनि हामी नेपालको खेलकुद क्षेत्र, यसमा पनि तेक्वान्दो खेलको पछिल्लो समय रुचि आम युवाहरूमा कस्तो छ र नेपालमा तेक्वान्दो खेलको बारेमा जान्नु पर्दाखेरि के कस्ता कार्यक्रमहरू भइरहेका छन् र तेक्वान्दोको विकासका लागि, यो खेलको विकासका लागि सरकारको भूमिका कस्तो रहन्छ र यो क्षेत्रमा आबद्ध भएर काम गरिरहेका व्यक्तिहरूको भूमिका कस्तो रहन्छ, यो क्षेत्रमा काम गर्दै गर्दाखेरिका समस्याहरू के छन् र यी समस्या समाधान गर्नलाई कसले कस्तो भूमिका खेलिदियो भने चाहिँ तेक्वान्दोको अझ विकास हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय हेर्ने हो भने मार्शल आर्टमा नेपालको सम्भावना जहिले पनि प्रबल रहँदै आएको छ। झन्डै 4.5 दशक अघिदेखि नेपालको खेलकुदमा आफ्नो अस्तित्व औपचारिक रूपमा कायम गरेको मार्शल आर्टमा तेक्वान्दोको पहिचान पनि अलग्गै रहेको छ। कराते झैँ अहिले तेक्वान्दो पनि विभिन्न समूहमा विभाजित हुन थालेको छ। मुहान एउटै भए पनि फरक फरक समूहमा स्थापित तेक्वान्दो नेपालका लागि अन्तर्राष्ट्रिय पदक भित्र्याउने प्रमुख माध्यम पनि बनेको छ। यही तेक्वान्दो अर्को हाँगा राष्ट्रिय तेक्वान्दोको अर्को हाँगा राष्ट्रिय तेक्वान्दो सङ्घ भने अहिले के गर्दैछ त? नियमित प्रस्तुति चिया गफमा आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय तेक्वान्दो सङ्घ नेपालका महासचिव राकेश कुमार राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? चिया गफमा छौँ हामी, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया पिउने बानी छ कि छैन यहाँको?
ओके, चिया चाहिँ अनेस्टली स्पिकिङ अब ठ्याक्कै ह्याबिट चाहिँ छैन होइन, तर पिउँछु पिउँछु साथीहरूसँग भेटघाटमा।
हजुर, आज चाहिँ अब हामीसँग ज्ञान चिया छ, पिएर यो ज्ञान चियाको बारेमा पनि यहाँले कस्तो छ अलिकति प्रतिक्रिया दिनु होला।
Okay, yes, thank you.
यहाँले योभन्दा अगाडि ज्ञान चियाको बारेमा केही थाहा पाउनु भएको थियो कि थिएन?
मैले सुनेको छु, सुनेको पनि छु, तर एकचोटि मैले त्यो लिएको पनि छु। जस्तै त्यो यसको त्यो टी ब्याग हुन्छ नि, त्यो फर्म चाहिँ मैले एकचोटि युज गरेको थिएँ।
हजुर हजुर। ए, कस्तो लाग्यो यहाँलाई ज्ञान चिया?
ठिक छ, राम्रो छ।
हजुर, चिया पिउने बानी छैन यहाँको?
चिया पिउने ठ्याक्कै भनौँ न, अब ह्याबिट चाहिँ छैन मलाई। मर्निङमा टी चाहिन्छ अथवा डे टाइममा चाहिन्छ अथवा बिफोर स्लिपिङ चाहिन्छ भन्ने छैन। अब कहिलेकाहीँ ह्याबिट चाहिँ छैन।
कहिलेकाहीँ खाइन्छ तर सधैँको लागि भनेर बानी चाहिँ छैन। अब यहाँको, अब हाम्रो नेपालीहरूको त चिया पिएर दिनको सुरुवात गर्ने बानी छ होइन, यहाँको दिनको सुरुवात चाहिँ कसरी हुन्छ?
पिउँछु पिउँछु। हजुर, हो हो हो। मेरो पानी पिएर, अब चियाको साटो पानी पिएर म बिहान उठ्दा बित्तिकै, अहिले अब अलिकति जाडो मौसम पनि छ, त्यसले गर्दा अलिकति मनतातो पानी नै पिउँछु दुई ग्लास जति। त्यसपछि त्यहीबाट सुरु हुन्छ भनौँ न।
दैनिकी कसरी चल्छ त यहाँको?
मेरो अहिले दैनिकी कस्तो छ भने तपाईँको अलिकति म लेट नाइट भनौँ न, लेट नाइट पर्सनालिटी त्यस्तो छ, नाइट पर्सन हो।
नाइट पर्सन हुनुहुन्छ?
त्यसले गर्दाखेरि बिहान त्यति छिटो उठ्दिनँ, भए पनि म 6:30 7 बजीसम्म त उठिसक्छु। त्यस पछाडि भनेको मेरो अब त्यही हो, सबै मर्निङको कार्यक्रमहरू सकिसकेपछि रेगुलर नभए पनि तर गए जान्छु म। त्यस एक्सर्साइज हुन्छ, त्यो दिनको सुरुवात हुन्छ।
एक्सर्साइज गरेर त्यसपछि नै दिनको सुरुवात हुन्छ।
त्यस पछाडि भनेको मेरो अफिसियल कामहरू हुन्छ अफिस साइडमा, त्यही नै हो
दैनिकी चाहिँ यसरी नै चलिराखेको छ।
दैनिकी त्यसरी नै
अब 30 वर्षदेखि तेक्वान्दो खेलमा आबद्ध हुनुहुन्छ।
हो।
30 वर्ष अगाडिको समयमा नेपालमा तेक्वान्दोको बारेमा के बुझाइ थियो, यहाँले कसरी बुझ्नु भएको थियो?
अब मेरो आफ्नो बुझाइ भनौँ न, अरू बाहिरले के सोच्थ्यो त त्यो अब थाहा भएन होइन। तैपनि मेरो बुझाइ चाहिँ कस्तो हो भने ताइक्वान्डो एउटा जुन मेरो बुझाइ कस्तो रहन्थ्यो भने हामीले मुभीहरू हेर्थ्यौँ नि त त्यो बेला, अब बाल्यकालमा ब्रुसलीको, जेटलीको, स्पेसली चाइनिज मुभीहरू, हलिउडको मुभीहरू हेरिन्थ्यो। नेपाली फिल्महरूमा पनि अलिकति त्यो भनौँ न एक्सन प्याटर्नहरू थियो नि त्यो बेला, त्यसले गर्दा त्यहाँबाटै इन्फ्लुएन्स हुन्थ्यो हामी। त्यो चाहिँ त्यो गर्नको लागि चाहिँ मार्सल आर्ट सिक्नै पर्छ होला भन्ने हुन्थ्यो। अनि फेरि त्यो बेलाको अलिकति ग्याङ फाइटहरू हुने होइन, अनि टोले दादाहरू हुने हुन्थ्यो नि त।
अह अह
त्यसले गर्दाखेरि अलिकति स्ट्रङ हुनुपर्छ, फाइट स्किल चाहिन्छ भन्ने बुझाइ हुन्थ्यो र त्यसको सिको गर्दै
उहुँ, उहुँ,
भनौँ न मार्सल आर्टमा लागिन्थ्यो। अर्को कुरा चाहिँ मेरो घरमा त्यो भनौँ न एउटा पारिवारिक माहौल नै त्यस्तो थियो। मेरो ठुल्दाई पनि मार्सल आर्टमा यहीँ ताइक्वान्डै गर्नुहुन्थ्यो, उहाँकै देखासिकी हो।
अह
त्यसपछि तपाईँको मेरो कजन पनि अझ उहाँ त एकदमै पपुलर ताइक्वान्डो प्लेयर नै हुनुहुन्थ्यो, कोच नै हुनुहुन्थ्यो भनौँ न, बित्नुभयो 2 वर्ष अगाडि कार एक्सिडेन्टमा, अमर राई, जो चाहिँ नेपाली ताइक्वान्डो जगतमा अब फर्स्ट ब्याचको हिसाबले उहाँ चाहिँ फर्स्ट ब्याचमा नै ब्ल्याक बेल्ट गर्नुभएको हो होइन।
उहुँ, उहुँ, अह
त्यही भएर उहाँहरूबाट इन्फ्लुएन्स भएर स्टार्ट गरियो।
पारिवारिक रूपमा नै यो तेक्वान्दोमा चाहिँ धेरै आबद्ध भएको भएर पनि यहाँ पनि त्यसमै यहाँको पनि रुचि जाग्यो।
हो हो हो, हजुर हजुर, हो हो, त्यसो भनौँ।
अब यो त यसमा त यहाँ 30 वर्षदेखि हुनुहुन्छ, यो एउटा रुचिको विषयलाई नै यहाँले व्यावसायिक रूपमा आबद्ध बनाएर अहिले काम गरिरहनु भएको छ, अहिलेसम्म पनि यही क्षेत्रमा हुनुहुन्छ।
हजुर,
यो 30 वर्षको अनुभवले के भन्छ? खेलकुद क्षेत्रमा आबद्ध हुँदाखेरिको यहाँको 30 वर्षदेखिको अनुभव के छ?
अब स्पेसली ताइक्वान्डोकै कुरा गर्न पर्दा चाहिँ अब सुरुमा हामी मैले आफ्नो मेरो अनुभव बताउँदा चाहिँ के कसरी हुन्छ भने, जस्तै भनौँ न ताइक्वान्डो एउटा सुरुमा अघि मैले भने इन्ट्रेस्टको कुरा रह्यो, या भनौँ न देखासिकी कसैले गर्यो कुनै यो यसमा लाग्यो भने यो हुन्छ अथवा यसैलाई करियर बनाउन सकिन्छ भन्ने त्यस्तो पनि सोचाइ त केही रहेन त्यो बेला।
अह त्यति बेला जुन समय यो फिल्डमा लाग्नुभयो त्यति बेला थिएन।
हो, थिएन। अब बिस्तारै हुँदै जाँदा खेलाडी भइयो, इन्ट्री गर्दाखेरि त्यसपछि बिस्तारै अलिकति आफ्टर ब्ल्याक बेल्ट चाहिँ नि डोजाङहरू चलाउन थालियो, कोच भइयो भनौँ न।
उहुँ,
कोच हुने क्रममा अब बिस्तारै अफिसियल्ली रेफ्रीहरू हुँदै गइयो। त्यस पछाडि चाहिँ अब इन्ट्रेस्ट जाग्दै गयो भनौँ न।
उहुँ,
अब विशेष गरी अनि ताइक्वान्डोको तत्कालीन समयमा भनौँ न यो 54-55बाटै हामी भनौँ न यो ताइक्वान्डोको दुईवटा पाटाहरू छुट्टियौँ। त्यस पछाडि ताइक्वान्डोको विशेष गरी ताइक्वान्डोमा खेलमा भएको नेतृत्वमा भएको विकृति र विसङ्गतिको आवाज उठाउँदै भनौँ न लड्दै र ताइक्वान्डोमा कसरी हुन्छ त यो खेललाई र त्यस पछाडि नेपालमा हुने खेलाडी र प्रशिक्षकहरूको आवाज कसरी बुलन्द गर्ने र हेपिएर अथवा कसरी दबिएर रहेको खेलाडीहरू, कोचहरू, उहाँहरूको आवाजको रूपमा हामीले एउटा भनौँ न यो सङ्घमा आबद्ध भएर लागि नै रह्यौँ।
उहुँ, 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 उहुँ,
र सङ्घमा अब अगाडि त म एउटा सामान्य सदस्य थिएँ, त्यस पछाडि हुँदै सचिव हुँदै उपमहासचिव हुँदै अहिले यो लास्ट जनरल एसेम्ब्ली हाम्रो फोर्थ जनरल एसेम्ब्ली थियो राष्ट्रिय ताइक्वान्डो सङ्घको, यो गत जेठमा जेठ 2 गते भएको हो।
उहुँ, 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 अह
त्यहाँबाट चाहिँ म भनौँ न एउटा महासचिवको पदमा त्यो जिम्मेवार लिएको छु, जिम्मेवार लिएर अगाडि बढिरहेको छु।
जिम्मेवारी लिएर काम गर्दै हुनुहुन्छ। यो तेक्वान्दो सङ्घ स्थापना भएदेखि नै यहाँ सदस्यको रूपमा हुनुहुन्छ अथवा कहिले सुरुवात भएको थियो यसको?
हो हो, यसको एकदम विधिवत रूपमा चाहिँ 68मा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भयो।
उहुँ,
तर हामीले अब 55-56बाटै भनौँ न सङ्घर्षका कुराहरू, अब यो जुन ताइक्वान्डोको विकृति विसङ्गतिदेखि लिएर नेतृत्वले गर्ने चाहिँ तपाईँको भनौँ न पार्सियालिटीको कुराहरू भयो, त्यहाँ चाहिँ नि नातावाद कृपावादको कुराहरू भए, त्यस्तो हुनु हुँदैन।
उहुँ, उहुँ, उहुँ,
निष्पक्ष ढङ्गले खेलाडीले खेल्नु पाउनुपर्छ र कोच, निर्णायक सबैले एउटा आफ्नो चाहिँ भनौँ न करियरमा स्वतन्त्र रूपमा अगाडि बढ्न पाउनुपर्छ भन्ने आवाज उठाउँदै अगाडि चाहिँ आइरहेकै हो।
उहुँ,
तर विधिवत रूपमा चाहिँ 68बाट हामी आयौँ, दर्ता भएर।
अह उहुँ। यहाँ पनि 2068 सालबाट नै यो सङ्घमा आबद्ध भएर काम गर्दै अहिले महासचिवको रूपमा काम गर्दै हुनुहुन्छ।
हो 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 हो, हजुर,
अब यो यता तेक्वान्दोको खेलमा 30 वर्षदेखि हुनुहुन्छ, यता महासचिव भएर अथवा सदस्य अझ बढी भइसक्यो।
30 वर्षभन्दा अझै बढी भनौँ न।
यो लामो समयको अनुभवले चाहिँ अहिलेको अवस्थामा तेक्वान्दो खेललाई कसरी यहाँले बुझाउनुहुन्छ?
ताइक्वान्डो खेल त्यो अहिले दुईवटा पाटोले हेर्छु म। एउटा चाहिँ अब हामी के गरिरहेको छौँ टेक्निकल्ली, जुन हाम्रो अघि मैले भनेको कुरालाई जोड्न चाहेँ, लास्ट जेनरल एसेम्ब्लीबाट हाम्रो 46वटा जिल्लाहरूमा जिल्ला सङ्घ छ र 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा सुदूरपश्चिम बाहेक, सुदूरपश्चिममा पनि हाम्रो वर्कआउट हुँदैछ, बन्दैछ, 6वटा प्रदेशमा चाहिँ नि प्रदेश सङ्घ छ।
उहुँ, उहुँ, उहुँ,
र तपाईँको अहिलेको रिसेन्ट डेटा अनुसार हामीले 1100 प्लस डोजाङहरू भनेको ट्रेनिङ स्कुलहरू छ हामीसँग भने अब खेलाडीहरू त कति छन् होला होइन।
उहुँ, उहुँ, उहुँ,
अब यो सबै खेलाडीहरूले दैनिक रूपमा आफ्नो ट्रेनिङ गर्ने कुराहरू छँदैछ। राज्यले गरेको प्रतियोगिताहरू जस्तै राष्ट्रपति रनिङ सिल्ड भयो, त्यस पछाडि तपाईँको यो अब अहिले भनौँ न 10औँ राष्ट्रिय प्रतियोगिताहरू भए, यो प्रतियोगिताहरूमा कसरी हाम्रो इन्भल्भमेन्ट रहन्छ भन्ने कुरा एक्सर्साइज भइरहेछ र अगाडिदेखि नै त्यो भइ पनि रहेछ।
अह
जिल्ला स्तरमा जिल्लाको साथीहरूले गर्नुहुन्छ, प्रदेशमा प्रदेशको कमिटी चाहिँ छुट्टै उहाँहरूको छँदैछ। हाम्रो अब केन्द्रमा को भूमिका चाहिँ के छ भने एउटा यो टेक्निकल पाटोमा भनौँ न वार्षिक कार्यक्रम अनुसारको कार्यक्रमहरू तर्जुमा गरेर अगाडि लिएर जाने छँदैछ। हाम्रो यही राष्ट्रिय ताइक्वान्डो सङ्घकै वार्षिक नीति तथा कार्यक्रम अनुसार विभिन्न कार्यक्रमहरू छ। त्यसमध्ये हामीले भनौँ यो राष्ट्रिय निर्णायक तालिम पनि सम्पन्न गरेछौँ। त्यसपछि एक्जामिनर ट्रेनिङ जुन चाहिँ बेल्ट टेस्टको ट्रेनिङ हुन्छ त्यसको चाहिँ एक्जामिनरको लागि त्यो ट्रेनिङ पनि गऱ्यौँ र विभिन्न जिल्लाहरूमा प्रदेशमा राष्ट्रिय प्रतियोगिताहरू चाहिँ सम्पन्न भइसकेको छ। अहिले फेरि अब यो तुरुन्तै अर्को हप्ता शुक्रबार शनिबार यही भनौँ न 24-25 गते हेटौडामा एउटा राष्ट्रिय प्रतियोगिता हुँदैछ। त्यो बाहेक चाहिँ कस्तो छ भने एउटा त्यता मात्रै हेर्नु छैन कि अहिले हामीलाई अर्को पाटो चाहिँ कस्तो छ भने अर्को सङ्घ पनि छ। अर्को सङ्घले तपाईँको त्यो सङ्घमा आबद्ध हुने साथीहरू कति छन्, कति बिचमा बसेर काम गर्ने साथीहरू पनि हुनुहुन्छ होइन।
कुनै पनि सङ्घमा नभइकन।
हो हो हो, किनभने तटस्थ रहेर अब चाहिँ उहाँबाट पीडित भएर भनौँ न अब के गर्ने कसो गर्ने भनेर एकदमै डिलेमामा भएर बस्ने साथीहरू पनि हुनुहुन्छ।
अह।
उहाँहरूसँग कोअर्डिनेसन हुने काम गर्ने कामहरू भइरहेछ र अर्को सङ्घबाट चाहिँ पीडित भएर अथवा हेपिएर थिचिएर भनौँ न आवाज उठाउन नसकेको साथीहरूको विषयमा पनि हामीले गम्भीर रूपमा सोचिरहेछौँ। र हामी पनि अब सङ्घ सङ्घको लडाइँभन्दा पनि कसरी आफ्नो सङ्घलाई बलियो बनाउने र आफ्नो सङ्घको खेलाडी तथा प्रशिक्षकहरूलाई कसरी अब्बल बनाउने भन्नेतर्फ नै अभियसली त्यसरी लागिरहेछौँ हामी।
समग्र रूपमा भन्नुपर्दा यहाँले 30 वर्ष अगाडि यो खेल क्षेत्रमा आबद्ध भइराख्दाखेरि त्यति बेला तेक्वान्दोको आकर्षण कस्तो थियो र अहिले कस्तो छ, फरक के पाउनुहुन्छ?
हजुर, त्यति बेला र अहिलेको त अब एकदमै ड्रास्टिक चेन्ज नै छँदैछ होइन। त्यो बेला के हुन्थ्यो भने अब खेल मैले सुरु गर्दाखेरि त्यहाँ एकजना बाटोमा सधैँ म युनिफर्म लगाएर जान्थेँ मैले होइन। When I started taekwondo I was just 12-13 years होइन। अनि एकजना बुढी आमै हुनुहुन्थ्यो, उहाँले सोध्नुहुन्थ्यो त्यहाँ गएर बाबु तिमीले उफ्रेको कति पैसा पाउँछौ भन्नुहुन्थ्यो। जब कि तिर्नु पर्थ्यो नि त, फी त तिर्नु पर्थ्यो होइन र खेलेको बापत पैसा पाउँछ भन्ने चाहिँ त्यो बेला कन्सेप्ट थियो होइन।
अह अह।
तर अहिले त्यो मिल्छ क्या कता कता होइन। मैले त्यो रिलेट गर्दाखेरि यदि खेलेर अब्बल खेलाडी भयो भने त अभियसली त्यो प्रोफेसन नै त्यही बनाउने भने त लिइरहेछ होइन। हेर्ने चलन त्यो थियो। र अब घरमा अब सबैले अहिले जस्तो प्यारेन्ट्सहरू एकदमै अवेर हुनुहुन्थ्यो, स्पोर्ट्स भनेको यस्तो हो, गर्नुपर्छ खेल्नुपर्छ भन्ने हुँदैन थियो। मात्रै हामीलाई मेरो आफ्नो चाहिँ घरमा भनौँ न नजा खेल्नु हुँदैन भन्ने चाहिँ थियो, तर सपोर्ट भनेर अब त्यो नै सपोर्ट हो ठुलो भनौँ न।
अह।
यो खेल्न मिल्दैन, नखेल, पढाइमा मात्रै लाग भन्ने किसिमको चाहिँ हुँदैन थियो, स्वतन्त्रता थियो। त्यो हो। अब अहिले हेर्दा चाहिँ धेरै चेन्जेस छ। प्यारेन्ट्सहरू एकदमै स्पोर्ट्समा ताइक्वान्डो मात्रै नहुनु, जुनसुकै स्पोर्ट्स केही न केहीमा इन्भल्भ हुनुपर्छ। किड्सहरू भनौँ न स्कुलदेखि नै लाग्नुपर्छ, खेल्नुपर्छ भन्ने नै छ। इन्करेज पनि गर्नुहुन्छ, विभिन्न तवरले सपोर्ट पनि छ, लिन जाने पुर्याउने छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ एउटा खेलाडीमा हुनुपर्ने भनौँ न इन्भाइरोमेन्ट अथवा प्यारेन्ट्स र बच्चाहरूको खेलप्रतिको मोह चाहिँ यसरी परिवर्तन हुन सक्छ
अहिले परिवर्तन भएको छ र क्रेज पनि बढाएको छ।
त्यो छ। तर अब अर्को हिसाबले हेर्दाखेरि भनौँ न डेभलपमेन्टको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ त्यो कम्पेयर गर्दा पनि फरक छ। अहिले तपाईँको एकदम पुरानो ढर्रामा चलिराखेको त्यत्रो वर्षौँ पचासौँ वर्षसम्म चलिराखेको जुन भनौँ न एउटा खेलकुद ऐन भर्खरै 77मा आएर चेन्ज भएको छ। र जब 77मा नयाँ ऐन लागू भयो त्यसले गर्दाखेरि खेलाडीहरू, खेलाडी प्लस प्रशिक्षक र खेल क्षेत्र खेल प्रेमीहरूलाई नै एउटा ठुलो आशाको किरण जागेको छ भनौँ न पहिला।
यसले पनि अलिकति सकारात्मक परिवर्तन ल्याएको छ।
हो हो, अभियसली, किनभने पहिला जस्तो छैन। तथापि अब पूर्ण रूपमा यो लागू भइसकेको छैन। त्यसले गर्दा विभिन्न सङ्घहरूले आफ्नै किसिमको सिन्डिकेट लागू गरेर अगाडि बढ्ने चल्ने गरी पनि राखेको छ। तर हो, पोलिटिक्स चाहिँ हाबी छ, तर यसको अन्त्य पक्कै हुन्छ।
राजनीति हाबी छ खेलकुदमा पनि।
यो त सिन्डिकेट तोड्नकै लागि भनेर अब भनौँ न हामी आफै पनि ताइक्वान्डोको सिन्डिकेट तोड्नुपर्छ भनेर लागिरहेछौँ। त्यसले गर्दाखेरि धेरै दिन टिक्दैन यो भनौँ न अटोक्रेटिक जो एकलौटी ढङ्गले अगाडि बढिरहेछ अथवा मै हुँ भनेर अगाडि बढ्छ भने समय सापेक्ष चल्न जाने भने त्यो चाहिँ सस्टेन हुन्छ, होइन भने त्यस्ता व्यक्तिहरू लिडरसिपहरू एक दिन परास्त हुन्छन्, त्यो निश्चित छ।
समग्र रूपमा भन्नुपर्दा नेपालको यो तेक्वान्दोको खेलमा चाहिँ धेरै परिवर्तन, सकारात्मक परिवर्तन भएको छन् धेरै।
यसरी बुझ, खालि नेगेटिभ पाटोले मात्रै हेर्नु हुँदैन। अभियसली के भने जब तेक्वान्दोमा अब यहाँले पनि अब जिकेमै पनि छ भनौँ न, अब नेपालको त 1988मा तेक्वान्दोले चाहिँ एउटा ओलम्पिकमा इन्ट्रोड्युस गर्यो तेक्वान्दो भनौँ न, प्रदर्शनी खेल थियो। तर पनि नेपालको तर्फबाट विधान लामाले एउटा ब्रोन्ज मेडल ल्याउनु भयो। त्यो नै नेपालको लागि अहिलेसम्मकै पदक, ठुलो पदक भनौँ न त्यो। त्यसपछि अब साउथ एसियन च्याम्पियनसिप भयो, एसियन च्याम्पियनसिप भयो, त्यसमा मेडलहरू प्राप्त गरेकै छ ताइक्वान्डोले, विशेष त धेरै नै छ होइन। तर पनि जति हुनुपर्ने हो यो ताइक्वान्डो खेलमा, जति छिटो फड्को मार्नु भयो, स्पिड लिनुपर्ने हो, त्यो चाहिँ नेतृत्वको कारणले गर्दाखेरि हुन सकेन। र अब्बल खेलाडीहरू, अब्बल कोचहरू र त्यसपछि तपाईँको अलिकति चाहिँ भनौँ न विज्ञहरू अगाडि आउन सकेन। किनभने म नाम लिन चाहन्न, एउटै व्यक्तिले अब 40औँ वर्ष सुरुवातको कालदेखि जस्तो भनौँ न ताइक्वान्डोमा 1983मा मेम्बर अफ नेसनल एसोसिएसन प्राप्त गर्यो डब्लुटीको, पहिला डब्लुटिएफ भन्थ्यो वर्ल्ड ताइक्वान्डो फेडरेसनको। अब 83 भनेको अहिले तपाईँको कति भयो, 25 भइसक्यो भने त मोर देन 40 इयर्स एकजना व्यक्ति निरन्तर लिडिङमा छ अथवा एउटै पोस्टमा बसेर काम गरिरहेछ। अर्कोले केही आवाज उठायो भने त्यो भोलि कहाँ पुग्छ थाहा छैन, होइन कतिको।
यो 40 वर्षभन्दा बढीको समयसम्म चाहिँ एउटै व्यक्तिलाई नेतृत्वमा पुर्याउने हात चाहिँ कसको त?
हो, त्यही भएर अब बल्ल तपाईँ उसमा आउनुभयो कि तेक्वान्दो सङ्घ किन दुईवटा भएको भन्ने कुरामा यही हो। त्यही कुरालाई लिएर त्यो कुनै एक व्यक्तिको चाहिँ तपाईँ भनौँ न बर्बर सहन नसकेर अथवा एक व्यक्तिको निरङ्कुशता, अब देशमा तपाईँको गणतन्त्र आयो, लोकतन्त्र आयो, तर ताइक्वान्डो सङ्घमा आएन कि बोल्न नपाउने आफूले लागेको कुराहरू, अथवा चाहिँ त्यो एउटा भनौँ न अब्बल खेलाडी छ भने सेलेक्सनमा त्यसलाई पार्सियालिटी हुने, अथवा कुनै अपर्च्युनिटीबाट चाहिँ आफ्नो छ भने त्यहाँ चाहिँ इन्ट्री पाउने अर्कोले नपाउने देखि लिएर अब तपाईँको आर्थिक अनियमितताको कुराहरू भयो, आवाज उठाउन नपाउने, यो धेरै यस्तो प्रवृत्तिहरूको विरुद्धमा आवाज उठाउँदै र समग्र ताइक्वान्डो खेलाडी र ताइक्वान्डो प्रशिक्षकहरूको चाहिँ नि बुलन्द आवाज हो राष्ट्रिय ताइक्वान्डो सङ्घ।
त्यसकै लागि पनि तपाईँहरूले यसको नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ।
हो, लड्दै आइरहेको छु, हो, यसरी बुझ्नुपर्छ।
हजुर, यो कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा, ज्ञान चियाको साथमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ तेक्वान्दो खेलको बारेमा। कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुभएको छ विगत 30 वर्षभन्दा लामो समयदेखि नेपालको तेक्वान्दो क्षेत्रमा खेल्दै र खेलाउँदै आउनुभएको छ राकेश कुमार राई, महासचिव हुनुहुन्छ राष्ट्रिय तेक्वान्दो सङ्घको। 2068 सालबाट यो सङ्घमा आबद्ध भएर उहाँले काम गर्दै आउनुभएको छ। उहाँसँग आज हामी समग्र खेलकुद क्षेत्रको र यो तेक्वान्दोको बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अगाडि यहाँले कुरा गर्नुभयो नेपालको तेक्वान्दो क्षेत्रमा पनि राजनीति हाबी छ र राजनीतिले गर्दाखेरि नै सक्षम र इमान्दार व्यक्तिहरू चाहिँ पछाडि पर्न बाध्य छन् भनेर यहाँले भन्दै गर्दाखेरि यो राष्ट्रिय खेलकुद परिषद राखेपबाट मान्यता प्राप्त राष्ट्रिय तेक्वान्दो सङ्घको अन्तर्राष्ट्रिय मान्यता चाहिँ कस्तो छ?
हजुर, सही कुरा उठाउनु भयो। यो चाहिँ के छ भने अन्तर्राष्ट्रिय मान्यता त एउटा हामी वर्ल्ड तेक्वान्दो हेडक्वार्टर कुक्विन भन्छौँ हामी, जहाँबाट सर्टिफिकेसन हुन्छ भनौँ न। यो चाहिँ जस्तै युनिभर्सिटीको कोसँग एफिलिएसन हुन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ हामी जुन कोरियामा हेडक्वार्टर छ कुक्विनसँग हामी एफिलिएसन छौँ एउटा। र अर्को चाहिँ दुईवटा हुन्छ त्यसको, डब्लुटी र कुक्विन। कुक्विनमा हामी छौँ। डब्लुटीको चाहिँ के हुन्छ भने यहाँ अलिकति मिसकन्सेप्सन के छ भने मान्छेहरूलाई अपव्याख्या गर्दै भनौँ न, अर्को सङ्घले के चाहिँ यसलाई चाहिँ मतलब अपव्याख्या गरेको छ भने डब्लुटीको मेम्बरसिप चाहिँ हामीसँग मात्रै छ भन्छ उसले, होइन?
तेक्वान्दो सङ्घले चाहिँ।
हो, के बुझ्नुपर्छ भने डब्लुटीको मेम्बरसिप भनेको जहिले मेम्बर अफ नेसन एसोसिएसन भन्छ, एउटा वान नेसन वान एफिलिएसन, र जसले जहिले पनि दिने भनेको त्यो नेसनलाई दिने, राष्ट्रलाई दिने सदस्यता हो, यसरी बुझ्नुपर्छ। र हो पनि त्यही हो। र त्यो बेला तत्कालीन समयमा नेपालमा एउटै मात्रै सङ्घ थियो, त्यसले गर्दा अभियसली नाम त्यही एकजनाको नाममा गयो अथवा मतलब एउटा सङ्घको नाममा गयो, त्यो अलग कुरा हो। तर यो डब्लुटीको एफिलिएसन कुनै एउटा सङ्घको बिर्ता होइन, यसरी बुझ्नुपर्छ। मतलब मेरै हो भन्ने छ नि, त्यो होइन, त्यो राज्यले पाएको सदस्यता हो। त्यसले हो एउटा पाउँछ, जहाँ पनि चाइनामा पनि त्यही हुन्छ, युएसमा पनि त्यही हो, इन्डियामा पनि त्यही हो, एउटै पाउँछ।
एउटा राज्यले एउटा पाउने भएको कारणले।
नत्र भने इन्डियामा पनि त छ नि, एउटा मात्रै सङ्घ छैन नि। इन्डियामा हेर्ने हो भने तपाईँको हरेक प्रान्तै पछि सङ्घहरू छ, होइन र? त्यसको चाहिँ महासङ्घ नै तिनवटा छ। अब लास्ट तपाईँको यो साउथ एसियन च्याम्पियनसिपमा त विवाद हुँदा हुँदै डब्लुटीले धेरै महासङ्घ भएको कारणले गर्दाखेरि सस्पेन्स नै गरेको थियो, होइन, केही समयको लागि। त्यसले गर्दाखेरि सङ्घहरू हुनु, महासङ्घ हुनु त्यसलाई ठुलो कुरा मान्न हुँदैन जस्तो लाग्छ मलाई। अहिले पनि के छ भने अहिले पनि ताइक्वान्डो सङ्घ अब राज्यको संरचना परिवर्तन भयो नि त। तपाईँको जब यो भनौँ न प्रदेश सङ्घहरू छन्, प्रदेश पनि सङ्घ र केन्द्रमा पनि सङ्घ भन्ने त हुँदैन नि, प्रदेश सङ्घहरू हुन्छ, केन्द्र प्रदेशको सङ्घहरू मिलेर अब महासङ्घ बन्ने नै हो। त्यसले गर्दाखेरि सङ्घ हुँदा सङ्घ र महासङ्घमा त्यसलाई मतलब ठुलो कुरा इस्यु ल्याउनु हुँदैन। र अर्को कुरा मैले कहाँ जोड्न खोजेको भने सङ्घ दुईवटा भयो, भोलि अर्को पनि हुनसक्छ होला, तर फेरि एउटा त्यसलाई अभिभावकत्व गर्ने महासङ्घ हुनसक्ला, होइन, ताइक्वान्डो महासङ्घ हुनसक्ला, त्यसरी अगाडि बढ्ला। त्यसले गर्दाखेरि जतिवटा सङ्घ भए पनि जतिवटा एउटै महासङ्घ होला अथवा नहुँदा पनि राज्यले पाएको एफिलिएसन त्यो राज्यमा जतिवटा सङ्घ भए पनि त्यसको हकदार त्यो पनि हुन्छ, हुनुपर्छ हो भन्न पाउँदैन।
एउटा सङ्घले मात्रै मेरो मात्रै हो भन्न पाउँदैन भन्ने यहाँको कुरा।
हो, पाउँदै पाउँदैन त्यो जहाँ पनि। न त त्यसो भन्ने हो भने त तपाईँको चाइनामा एउटै एफिलिएसन पाएको हो भने त विभिन्न प्रान्तमा अब चलिराखेकोहरूले त तपाईँको एउटाले मात्रै अटोक्रेटिक ढङ्गले चलाउने हो भने त अर्कोको त टोटली खेलाडीहरूको दर्ता कहाँ गर्ने, खेलाडीहरूले के गर्ने, होइन, कोचहरूले कसरी ट्रेनिङ गर्ने। तर यहाँ चाहिँ अब एउटै व्यक्तिले रोकेर मेरै हो भनेर मुठीमा लिएर बसिरहेको छ, त्यसले गर्दा ताइक्वान्डो विकास हुन सकेको छैन।
यो मैले यही तपाईँले कुरा गर्दै गर्दाखेरि यो राष्ट्रिय तेक्वान्दो सङ्घ र तेक्वान्दो सङ्घ बीचको विवाद चाहिँ के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
ए होइन, यसलाई त मैले अघि नै तपाईँलाई भने, फेरि यो क्वेसन दोहोरियो, मैले भनिहालेँ। राष्ट्रिय ताइक्वान्डो सङ्घ जब सुरुवातकालदेखि नै भनौँ न, हामी जब नेपाल ताइक्वान्डो सङ्घले त्यहीँभित्रको खेलाडीहरू, त्यहीँभित्रको प्रशिक्षकहरूलाई अटोक्रेटिक ढङ्गले भनौँ न निरङ्कुशता लाद्यो, आफ्नो मातहतको अथवा भनौँ न आसेपासेलाई चाहिँ अपर्च्युनिटी दिने, अरूलाई नदिने, त्यसपछि तपाईँको केही कुरामा आवाज उठायो, विमति त हुन्छ नि त, त्यस्तो कुरा उठायो भनेदेखि तुरुन्तै साइड लगाइदिइहाल्ने उसलाई चाहिँ हो।
तपाईँहरू बीचको विवादको कारण चाहिँ यही मात्रै हो।
विवादको कारण यसरी बुझौँ, त्यसलाई विकृति विसङ्गति भनेर बुझौँ समग्रमा। विकृति विसङ्गति भन्दा बित्तिकै के आयो, एउटा त निरङ्कुशता आयो, अर्को पार्सलिटीको कुराहरू आयो, अर्को चाहिँ तपाईँको आर्थिक अपचलनको कुराहरू आयो, त्यसपछि तपाईँको कुनै विधानको कुराहरू आयो। अहिलेसम्म पनि त्यो सङ्घको विधान खोइ मलाई लाग्दैन, किनभने हामीसँग भएको विधान हामी हरेक जिल्लामा हरेक डोजाङमा पुर्याउँछौँ, हाम्रो यो छ भनेर, तर आफ्नै ढङ्गले आफैले बनाउँछ।
नेपाल तेक्वान्दो सङ्घले चाहिँ नियम विपरीत र विधान सम्मत नभइकन काम गरिरहेको छ भन्ने यहाँहरूको बुझाइ।
यसरी भनौँ, त्यो पनि हो। म सङ्घ भनेर पुरै सङ्घमा बस्ने सबै मान्छेहरू त्यस्तै छन् भन्न पनि भन्दिनँ, होइन।
सङ्घको नेतृत्वकर्ताहरू।
सङ्घको नेतृत्वकर्ताहरू त्यही माथि केही व्यक्ति जो लिडरसिपमा चाहिँ माथिल्लो तहमा बसेका छन्, जिम्मेवारी त त्यो नै हो नि। भोलि राष्ट्रिय ताइक्वान्डो सङ्घ बिग्रियो अथवा गलत बाटोमा लाग्यो भने अध्यक्ष महासचिव नै त एउटा चाहिँ जिम्मेवार हुन्छ मूलत। त्यसले गर्दाखेरि समग्र बकेटमा राख्नुभन्दा पनि त्यस्ता व्यक्तिहरू जो फेरि जिल्लामा प्रदेशमा पनि त्यस्ता त्यस्तैहरू नै छन् भनौँ न कति, जसले गर्दाखेरि त्यहाँका स्थानीय ठाउँमा पनि खेलाडीहरू माथि आउन नसक्ने भए, प्रशिक्षकहरू आफ्नो अपर्च्युनिटी पाउन नसक्ने भए र आफ्नो कुरा राख्न नसक्ने भयो होइन। त्यस्तो एउटा विकृति र विसङ्गति भनौँ न त्यसलाई, त्यसको विरुद्धमा राष्ट्रिय ताइक्वान्डो सङ्घ स्थापना भएको हो।
त्यही स्थापना गर्नुभयो।
र अहिले
तपाईँहरूले औपचारिक अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा पनि सहभागिता राख्न पाउनुहुन्छ कि हुँदैन?
हो यसमा के छ भने नपाउने भन्ने कुरै छैन। अन्तर्राष्ट्रिय प्रतियोगिताहरू एउटा त अब के बुझ्नु पऱ्यो भने राज्यले गरेको प्रतियोगितामा त पाउने नै भयो, किनभने दुइटै सङ्घ राष्ट्रिय खेलकुद परिषदमा अद्यावधिक छ। अझ विशेष गरी हेर्ने हो भने त अहिले लेटेस्ट छ नि, हामीले अहिलेको ऐनअनुसार चुनाव गरेर फेरि रिन्यू गरेको छौँ भनौँ न। हालको डेटसम्म वेबसाइटमा हेर्ने हो भने हाम्रो सङ्घ दर्ता छ, अर्को सङ्घको रिन्यू छैन होइन। त्यसले गर्दाखेरि हामी राष्ट्रपति भयो, राष्ट्रिय प्रतियोगिताहरू भयो, त्यसमा हामीले सहभागी जनाउँछौँ, गर्छौँ, पाउँछ होइन। अर्को अन्तर्राष्ट्रिय प्रतियोगिता भनेको ओपन इन्टरनेसनल च्याम्पियनसिपहरू जहाँ पनि स्वतन्त्र रूपले जानु पाउने भयो, हाम्रो सङ्घले गर्ने छ। अर्को अफिसियलको पाटोमा जब तपाईँको साउथ एसियन भयो, एसियन भयो, अनि ओलम्पिकको कुरा आउँछ, हो त्यसमा विवाद हो। त्यसमा कस्तो विवाद हुन्छ भने हामी भन्छौँ हाम्रो सङ्घको ताइक्वान्डो खेलाडी अथवा प्रशिक्षकहरू पनि समान रूपले समान हैसियतले सेलेक्सनमा पार्टिसिपेट भएर जान पाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो, हाम्रो मान्यता हो होइन।
तपाईँहरूको बुझाइ।
तर अर्को सङ्घले के गर्छ, होइन यदि त्यो अर्को सङ्घको मान्छे आउँछ भने हामी खेलै बन्द गर्छौँ अथवा हामी खेल्दैनौँ भन्ने किसिमको सम्म उहाँहरूको भनाइ विचार जान्छ होइन। त्यसले गर्दाखेरि तर विवाद हुँदा हुँदै पनि हाम्रो खेलाडीहरूले नखेलेको होइन, सेलेक्सनमा पार्टिसिपेट गरेका छन्। मात्रै कहाँ आउँछ भने अब त्यस हाम्रो अर्को माग चाहिँ खेलाडी मात्रै खेलेर भएन, खेल एउटै भइसकेपछि, नियम सबैको एउटै भइसकेपछि खेलाडीहरू सेलेक्सन हुँदाखेरि दुवैतर्फको तपाईँको अफिसियल पनि त हुनु पऱ्यो नि। किनभने खेलमा कहाँ धाँधली हुन्छ भने जब तपाईँको अफिसियल चाहिँ एउटा सङ्घको मात्रै हाबी भयो भने त सेलेक्सनमा 19-20 हुँदा भयो भने त फेरि अर्कोले हार्ने अर्कोले जित्ने भइहाल्छ। हो त्यसमा हाम्रो विवाद भइरहन्छ। सकभर चाहिँ दुवै सङ्घका निर्णायकहरू राखेर सेलेक्सन गरौँ भन्ने रहन्छ, तर यता कता कहिलेकाहीँ हाम्रो हाबी भएको जिल्लाहरूमा सेलेक्सन हाम्रो तर्फबाट हुन्छ, उनीहरूको भएकोमा उनीहरूबाट हुन्छ, अनि बिचमा कहिलेकाहीँ आउँदाखेरि कन्फ्लिक्ट भएर कहिले के कहिले के त्यसरी भइरहेकै छ। त सेलेक्सनमा परेर सक्यो भनेदेखि निष्पक्ष ढङ्गले दुवै सङ्घको खेलाडीहरू जाने हो, जानुपर्छ। त्यसमा हामी निरन्तर लडिरहेछौँ।
यो समग्र कुरा सुन्दै गर्दाखेरि चाहिँ नेपाल तेक्वान्दो सङ्घ र राष्ट्रिय तेक्वान्दो सङ्घ बिचको सम्बन्ध चाहिँ राम्रो छैन भन्ने बुझ्नुपर्ने हो आम दर्शकहरूले।
दर्शक तथा अब खेलप्रेमी भनौँ सबै उहाँहरूले के बुझ्नु पर्यो भने खेल अब म अर्काको सङ्घको के छ कस्तो छ भनेर म त्यता जान्न होइन। हाम्रो सङ्घ चाहिँ नितान्त ताइक्वान्डो खेल विकासको लागि र प्रशिक्षक तथा खेलाडीहरूको हकहितको लागि लड्दै त्यसको आवाज उठाउँदै आएको सङ्घ हो होइन। त्यसले गर्दाखेरि अब त्यो अगाडि बढ्ने क्रममा कुनै अब्सट्याकलहरू आउँछ भने अभियसली त्यसको विरोधमा अथवा त्यसको चाहिँ तपाईँको प्रतिकारमा त जानै पर्यो, नत्र त अगाडि बढ्न सकिँदैन।
अहिले तपाईँहरूसँग
त्यसरी बुझौँ।
राष्ट्रिय तेक्वान्दो सङ्घमा चाहिँ कति आबद्ध हुनुहुन्छ खेलाडीहरू र प्रशिक्षकहरू?
खेलाडी प्रशिक्षकहरू अघि मैले भने रिसेन्ट डेटा अनुसार हाम्रो 1100 समथिङ तपाईँको डोजाङहरू छन्, डोजाङ स्कुलहरू। त्यो भनेको अब लेट्स चाहिँ यही हिसाब गरौँ न, एउटा डोजाङमा एभरेज 50 जना मात्रै भयो भने कति हुन्छ खेलाडीहरू? अब कुनै कुनै स्कुलमा त 200-300 जना खेलाडीहरू हुन्छ।
एक्ज्याक्ट यति नै हुनुहुन्छ भन्ने डाटा चाहिँ छैन।
त्यो डेटा त्यसलाई र डेटा त यति नै छ भन्ने छैन, किनभने खेलाडीहरू व्हाइट बेल्टदेखि ब्ल्याक बेल्टसम्म जाने कुराहरू भयो। अब कोचेसहरू चाहिँ थियो, अब तपाईँको अघि 1100 भनेको हाम्रो भलन्टियर कोचहरू त्यही हो, 1500-100 जना चाहिँ भलन्टियर कोचहरू होला डेटामा। र अरू राष्ट्रिय खेलकुद परिषद अन्तर्गत जो चाहिँ कोचहरू हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ हाम्रोमा। र त्यसपछि तपाईँको धेरै वरिष्ठ गुरुहरू जो चाहिँ अघि भनिहालेँ नि, सङ्घ पहिला त एउटै थियो, म पनि त्यही एउटै सङ्घ हुँदाखेरिको चाहिँ खेलाडी हो होइन, र पछि विमति हुँदै हामी यसरी एउटा प्रतिकारमा अथवा भनौँ न खबरदारी गर्दै अगाडि बढिरहेछौँ। वरिष्ठ गुरुहरू हुनुहुन्छ, ध्रुव गुरु हुनुहुन्छ, ध्रुवबहादुर घलान घले होइन। त्यसै गरी तपाईँको चाहिँ हाम्रो एकनाथ थापा गुरु हुनुहुन्छ, जो चाहिँ नेपालमा ताइक्वान्डो नै भर्खर सुरु हुँदाखेरि उहाँ सुरुमै ब्ल्याक बेल्ट सेकेन्ड डान हुनुहुन्थ्यो होइन। शेरबहादुर गुरु हुनुहुन्छ, गोरेबहादुर गुरु हुनुहुन्छ भने मैले जति पनि नाम लिएँ वरिष्ठ गुरुहरू नै हो। उहाँहरूको सपोर्टमा र जति पनि विदेश पलायन भए अथवा विभिन्न कारणवश विदेशमा बस्नुहुन्छ, ताइक्वान्डो नै गरिरहनु भएको छ, उहाँहरूको पूर्ण सपोर्ट छ। कति त त्यही सङ्घकै अथवा त्यही निरङ्कुशताले गर्दा विदेशिनु बाध्य भएका सिनियरहरू पनि हुनुहुन्छ होइन, हो खेलाडीहरू पनि हुनुहुन्छ।
खेलाडीहरू पनि हुनुहुन्छ। हजुर,
त्यसले गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि खेलाडी, भलन्टियर कोच अथवा राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको कोचहरू र रिटायर भइसकेका चाहिँ नि वरिष्ठ गुरुहरू सबै हामीसँग हुनुहुन्छ।
राष्ट्रिय तेक्वान्दो सङ्घमा आबद्ध हुनुहुन्छ।
धेरैभन्दा धेरै ताइक्वान्डो सङ्घमा आबद्ध हुनुहुन्छ।
हजुर, यो कुराकानीलाई कन्टिन्यू गर्छौँ हामी, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी तेक्वान्दो खेलको बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुभएको छ विगत 30 वर्षभन्दा बढी समयदेखि चाहिँ नेपालको तेक्वान्दो खेलमा आबद्ध भएर काम गर्दै आउनुभएका राष्ट्रिय तेक्वान्दो सङ्घ नेपालका महासचिव राकेश कुमार राई। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अगाडि यहाँले तेक्वान्दो सङ्घ, राष्ट्रिय तेक्वान्दो सङ्घ र नेपाल तेक्वान्दो सङ्घ बिचको विवादको बारेमा पनि कुरा जोड्नुभयो। अब अहिले तपाईँहरूले धेरैवटा जिल्लामा पनि यो खेलकुदलाई विस्तार गरिसक्नु भएको छ। नेपाल तेक्वान्दो सङ्घसँग तपाईँहरूको कार्यगत एकताको सम्भावना चाहिँ आगामी दिनमा अब छ कि छैन त?
सम्भावना देख्दिनँ म, किनभने कार्यगत एकता भन्ने हुँदैन, मात्रै कहिलेकाहीँ उयो राज्यले गरेको प्रतियोगिताहरू हुन्छ नि, अब यो राष्ट्रपति भयो, राष्ट्रिय प्रतियोगिताहरू भयो, त्यसमा चाहिँ अब त्यो त मजबुरी नै छ, किनभने दुइटै सङ्घ समान रूपले एकै ठाउँमा राज्यले गरेको प्रतियोगिता खेल्नुपर्ने नै हुन्छ। त्यसले गर्दाखेरि अब त्यहाँ कोअर्डिनेसन गर्नै पर्ने हुन्छ, जिल्लामा प्रदेशमा दुवैको अफिसियलहरू, दुवैको खेलाडीहरू एउटै एरिनामा खेल्नुपर्ने त्यति बेला हुनसक्छ, बाध्यात्मक परिस्थितिमा मात्रै हुनसक्छ।
त्यो बाध्यात्मक परिस्थितिमा मात्रै हो, नत्र कार्यगत एकता हुन्छ भन्ने चाहिँ सम्भावना छैन।
कार्यगत एकता अरू किनभने सङ्घ नै अब अलग, सङ्घै अलग भएपछि खेल एउटै हो तर सङ्घ अलग, त्यहीमाथि फेरि विभिन्न वैचारिक कुराहरूले गर्दाखेरि पनि हामी विमति छ होइन। त्यसले गर्दाखेरि हो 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 बाध्यता भयो, त्यसले गर्दाखेरि त्यो सम्भावना देख्दिनँ मैले।
विमतिकै कारण अर्को सङ्घ जन्माउनु पर्ने बाध्यता पनि थियो।
हुन्छ भोलि गएर एकता हुने क्रममा अथवा अहिले त खेलकुद ऐनले नै विभिन्न एकै प्रकृतिका खेलहरू धेरै सङ्घहरू छन् भने, एकभन्दा बढी सङ्घहरू छन् भने एक हुनुपर्ने भन्ने नै छ ऐनमा। त्यसले गर्दाखेरि अब तपाईँलाई थाहा नै होला, करातेकै त्यत्रो धेरै सङ्घहरू थियो, एउटै भन्यो, उसुको पनि सङ्घ दुईवटा थियो, मुथाईको थियो।
अह।
अब विभिन्न ताइक्वान्डो मात्रै होइन, धेरै सङ्घहरू एउटै खेलको एउटै प्रकृतिका सङ्घहरू धेरै थिए होइन। त्यो बिस्तारै बिस्तारै जब यो खेलकुद ऐन लागू भयो त्यसपछि सबैले एक बनाउँदै अहिले चाहिँ तपाईँको सङ्घको सङ्ख्या पनि घट्दो छ भनौँ न।
अह।
पहिला 209 लगभग सङ्घहरू थियो भने अब अहिले त अब डेटामा 63 64 कतिवटा सङ्घ छ के अरे, त्यसरी आइसकेको छ। त्यसले गर्दा त्यो एक हुने क्रममा हुनसक्छ कार्यगत एकता,
यो ऐन र प्रावधानले गर्दाखेरि हुनसक्छ, तर तपाईँहरू दुईटा टिमको मेम्बरहरूले चाहिँ एकता गर्ने सम्भावना छैन भन्नुहुन्छ।
हुनसक्छ। छैन छैन, यो चाहिँ किनभने अब नीतिगत हिसाबले मिल्ने पनि कुरा पनि होइन होइन। मात्र कहिलेकाहीँ के हुन्छ, अब फेरि कोही सङ्घमा कार्यरत कति साथीहरू हुनुहुन्छ, कोही सिनियर पनि हुनुहुन्छ, उहाँहरूसँग अब पर्सनल्ली त्यस्तो नराम्रो भन्ने होइन, खेलाडीहरू पनि अब कहिले यताबाट खेल्ने कहिले उताबाट खेल्ने त्यो पनि छँदैछ। तर तपाईँको सङ्घको जुन एउटा उद्देश्य नै फरक भयो नि,
वार्षिक रूपमा तपाईँहरूलाई यो राष्ट्रिय खेलकुद परिषदले बजेटको व्यवस्था गर्छ या आफै जुटाउनुहुन्छ तपाईँहरूले?
यो चाहिँ सङ्घ अनुदान भन्ने पक्कै हुन्छ, त्यसले गर्दाखेरि त्योबाट चाहिँ नि सङ्घहरू चल्ने हो। तर के छ भने दुःखद कुरा चाहिँ जब दुईवटा सङ्घको विवादको कुराहरू नटुङ्गेसम्मको लागि अब यो विवाद तपाईँको यति चुलिँदै गयो कि जब 77मा ऐन लागू भयो त्यसपछि एउटा बनाउनुपर्छ भनेर राष्ट्रिय खेलकुद परिषदले लाग्यो। एकचोटि दुवै सङ्घलाई मिलाएर महासङ्घ पनि गठन गर्यो, फेरि अदालतले त्यसलाई फेरि पल्टाइदियो भनौँ न, फेरि दुईवटा सङ्घहरू यथावतमा रहे, फेरि अर्को मुद्दा चल्यो होइन। यसरी मुद्दै मुद्दाले गर्दा जबसम्म एउटा क्लियरनेस हुँदैन तबसम्म राष्ट्रिय खेलकुद परिषदले त्यसरी चाहिँ भनौँ न अनुदानलाई रोकेको अवस्था हो। त्यसले गर्दाखेरि अहिले हाम्रो आन्तरिक अहिले पनि रोकेकै छ वार्षिक अनुदान, हामीले लास्ट इयर पनि पाएनौँ होइन, अहिले यो चालु आर्थिक वर्षमा पनि त्यसो छैन।
अहिले पनि रोकिएको छ।
त्यसले गर्दाखेरि
यो चाहिँ राष्ट्रिय खेलकुद यो तेक्वान्दो सङ्घ र यो नेपाल तेक्वान्दो सङ्घ दुवैलाई रोकेको छ।
अभियसली त्यसो भन्दा राष्ट्रिय खेलकुद परिषदले भन्दा त्यसो भन्छ, तर हामीले आफ्नो सङ्घको कुरा गर्ने हो होइन। विवादित कुनै पनि सङ्घहरूलाई छैन भनेपछि सकिहाल्यो नि। विवादमा जुन जुन सङ्घहरू छन्, हाम्रै सङ्घ मात्रै होइन, अरू सङ्घहरू पनि विवादमा छ। विवादित सङ्घहरूलाई चाहिँ तपाईँको अनुदान रोकेको अवस्था हो। त्यसले गर्दा आन्तरिक स्रोतबाट नै हामीले हाम्रो सङ्घको गतिविधिहरू कार्यक्रमहरू अगाडि बढाउँदै हो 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 त्यसरी।
बजेट व्यवस्थापन चाहिँ आन्तरिक स्रोतबाटै गर्नुहुन्छ यहाँले। अब अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ। तपाईँले स्पोर्ट्स साइन्समा पनि स्नातकोत्तर गर्नुभएको छ।
हजुर,
नेपाली खेलाडीको प्रदर्शनलाई किन स्पोर्ट्स साइन्ससँग जोडेर अगाडि चाहिँ बढाउन सकिएको छैन अहिलेको अवस्थामा, यहाँले कसरी बुझ्नु भएको छ?
यो चाहिँ अलिकति दुई तिनवटा कुरामा भर पर्छ। यो हामीले नेपालको स्पोर्ट्सलाई यदि माथि पुर्याउने हो भने अथवा जुनसुकै खेललाई पनि एनहान्स गर्ने हो भने स्पोर्ट्सलाई साइन्स भनौँ न, स्पोर्ट्स साइन्स त्यहाँ हुनैपर्छ भनौँ न, अथवा स्पोर्ट्सलाई साइन्ससँग जोड्नै पर्ने हुन्छ। यो ट्रेडिसनल ढर्राले ट्रेनिङको प्याटर्न मिल्याउँदैन हो, परम्परागत शैलीलाई परिवर्तन गर्नुपर्छ।
यो परम्परागत शैलीलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ।
त्यसको लागि सबभन्दा ठुलो कुरा त अब पोलिसीमै जान्छ होइन। राज्यले पोलिसी बनाउनु पर्यो। पोलिसी मेकरहरू भनेको अब तपाईँको क्याबिनेटको कुराहरू होला, त्यसपछि अब यो राष्ट्रिय खेलकुद परिषद छ, अझ मन्त्रालय छ, खेलकुद मन्त्रालय होइन, उहाँहरूले पोलिसी मेकिङमा ध्यान दिनुपर्छ नम्बर एक त। र त्यसपछि इन्फ्रास्ट्रक्चरको कुराहरू आउँछ। हेर्नुहोस्, अब अत्याधुनिक एउटा भनौँ न खेल मैदान अथवा कभर्ड हलहरूको निर्माण हुनुपऱ्यो। र त्यसपछि अर्को भनेको चाहिँ जो खेलाडी उत्पादन गर्ने भनेको प्रशिक्षकले हो। प्रशिक्षकहरू अवेर हुनुपऱ्यो, प्रशिक्षकहरू ट्रेन हुनुपऱ्यो, ट्रेन प्रशिक्षकहरू हुनुपऱ्यो नि त।
समय सापेक्ष त हुन पर्यो।
हो, समय सापेक्ष। अब तपाईँको अहिले हेर्ने हो भनेदेखि अचम्म लाग्छ, जुन बेला राष्ट्रिय खेलकुद परिषदले नियुक्ति गर्यो सबै हरेक खेलको प्रशिक्षकहरू, त्यस पछाडि बिचमा केही फेरबदल भयो होलान्, आउने छ। बीसौँ वर्ष त्यही प्रशिक्षक छ जो चाहिँ अब मानौँ हाम्रै खेलको लिउँ न, अरूको उदाहरण नलिउँ, हाम्रै खेलको कति प्रशिक्षकहरू, मैले सबैलाई एउटा बकेटमा राख्न खोजेको छैन, त्यसलाई अन्यथा नलिनु होला अरू प्रशिक्षकहरूले, तर अधिकांश प्रशिक्षकहरू के छन् भने तपाईँको ताइक्वान्डोको खेलाडी हो, प्रशिक्षक हो, उसलाई ताइक्वान्डोको मिनिमम कुराहरू थाहा छैन, बेसिक कुराहरू थाहा छैन। त्यसो भनिरहँदा म जान्ने भन्नु खोजेको होइन, होइन, अपडेट त हुनु पऱ्यो, समय सापेक्ष हुनु पऱ्यो। मार्सल आर्ट हो, हातले खुट्टाले खेल्ने कुराहरू हो, किक राम्रो हान्न आउँदैन, पन्च राम्रो गर्न आउँदैन, पुम्से राम्रो गर्न आउँदैन भने त्यसले कस्तो सिकाउँछ त्यो प्रशिक्षकले। र अर्को
यहाँले यही प्रसङ्गमा मैले जोडाएँ, नेपाली खेलाडी प्रविधिगत प्रशिक्षणमा अनि यो वैज्ञानिक मूल्याङ्कन र खेलकुदको विकासमा चाहिँ प्रविधिबाट अझै पनि टाढा छन् भन्ने कुराहरू पनि आउँछ। यो कमजोरीलाई हटाउनलाई चाहिँ अब के गर्नु पर्ला त?
यो कमजोरी हटाउनको लागि गभर्मेन्टसँगै ठोकिन्छ कुरा त होइन। अब सरकारले, राज्यले कस्तो व्यवस्था गर्नुपर्छ भने मेन मैले प्रशिक्षकमा अलिकति फोकस गरिरहेको छु। प्रशिक्षकहरू एटलिस्ट स्पोर्ट्स साइन्स भनेको के हो भन्ने बुझ्ने हुनु पऱ्यो होइन। हरेक एउटा खेलाडीलाई तपाईँको सानो, म एकदम बेसिक कुरा मात्रै गर्छु, अधिकांश कोचेसहरूलाई के थाहा छैन भने तपाईँको एउटा एथलिटमा हुनुपर्ने बेसिक फन्डामेन्टल कुरा भनेको मोटर एबिलिटिज भनेको स्पिड, स्ट्रेन्थ, इन्डुरेन्स, फ्लेक्सिबिलिटी र तपाईँको कोअर्डिनेसन, यो पाँचवटा कुराहरूको मुख्य भूमिका हुन्छ भनेर बुझ्दै नबुझ्ने प्रशिक्षकहरू हुनुहुन्छ।
प्रशिक्षणहरू पनि हुनुहुन्छ।
र त्यसको पनि टेस्ट हुन्छ भन्ने पनि थाहा छैन। किनभने अहिले तपाईँको अधिकांश कोच, म ताइक्वान्डोकै कुरा गर्छु, कुनै एउटा प्रशिक्षकले ट्रेनिङ गरेर आएको एउटा अभिभावकले मेरो बच्चा कस्तो छ भने अस्ति नैको भन्दा अलि राम्रो छ भन्छ। अर्को खेलको पनि त्यही भन्ने हो। हेर्नुहोस्, हरेकको डेटा छ नि त। तपाईँको खेलाडीको ताइक्वान्डोको मानौँ न, स्प्लिटको टेस्ट हुन्छ, फ्लेक्सिबिलिटीको टेस्ट होला, इन्डुरेन्सको टेस्ट होला, अनेकको टेस्टको डेटा बोल्ने हो नि त। कुनै डेटाबेस केही पनि छैन। र अब न्युट्रिसनको, स्पोर्ट्स न्युट्रिसन सैद्धान्तिक कुराहरू, अब तपाईँको न्युट्रिसनको ठुलो भूमिका हुन्छ हो।
सैद्धान्तिक कुराहरू मात्रै हुन्छ।
अब त्यसमा मान्छेहरूले वर्कआउट गर्दैन, अब गरे पनि अब कतिपय ठाउँ त नमिल्ने पनि हुन्छ होला होइन। त्यसले गर्दाखेरि कुन खेलको लागि अब स्पोर्ट्स स्पेसिफिक डायट हुन्छ, त्यसलाई फलो गरेको देखिँदैन। अब त्यो इन्स्ट्रक्टरलाई नै थाहा छैन भने उहाँले कसरी इन्स्ट्रक्सन दिने।
अब तपाईँ त राष्ट्रिय टेक्वान्डो सङ्घको नेतृत्व गरिरहनु भएको छ यत्रो लामो समयदेखि, यहाँभित्र यस्ता कमी कमजोरी छन् भनेर यहाँले भन्दै गर्दाखेरि त्यो कमी कमजोरी हटाउनका लागि तपाईँको नेतृत्व गरेको सङ्घले चाहिँ किन सकेन त?
हजुर हजुर, हो, यहाँनिर आउनुभयो तपाईँ, खुसी लाग्यो, धन्यवाद। अब हाम्रो सङ्घले चाहिँ अघिल्लो वर्ष पनि गरेको हो, लास्ट इयर पनि। फेरि त्यसलाई रिफ्रेस गर्नको लागि हामी अरू त गर्न सक्दैनौँ, तर प्रशिक्षकहरूलाई त ट्रेन गर्न सक्छौँ नि। स्पोर्ट्स साइन्स भनेको के हो त्यसलाई रिलेट गरेर भनौँ न, अब प्रशिक्षकहरूले अब जानेको बुझेको प्रशिक्षकहरूले उत्पादन गर्ने खेलाडीहरू फरक हुन्छन्। त्यसको लागि प्रशिक्षक ट्रेनिङहरू अब यो वर्ष पनि हाम्रो अब लगत्तै छ भनौँ न, अब अर्को महिनामा यो प्रशिक्षक ट्रेनिङ हुँदैछ, जहाँ चाहिँ अब यो फन्डामेन्टल कुराहरू भनौँ न, अब मान्छेहरूले स्पोर्ट्स बायोमेकानिक्स भयो, स्पोर्ट्स फिजियोथेरापी भयो, स्पोर्ट्स साइकोलोजी भयो, धेरै कुराले अफेक्ट गर्छ नि त। यो चिजहरू हामी प्रशिक्षकहरूलाई दिन्छौँ त्यो ट्रेनिङमा। र अब वैज्ञानिक ढङ्गले ट्रेनिङको प्याटर्नहरू चेन्ज गर्नुपर्छ भन्छौँ। ट्रेनिङ सेसनहरू कसरी गर्ने, मानौँ अहिले कति प्रशिक्षकलाई केही थाहा छैन भने तपाईँको अब अन्यथा नलिनु होला अब दर्शक महानुभावहरूले, तैपनि धेरैजसो प्रशिक्षकहरूले के भने सेसन, ट्रेनिङ सेसन, एउटा सेसनमा सेसन ब्रेक गरेर स्टार्ट टु एन्ड के के गराउने हो थाहा छैन। आज त्यही, भोलि त्यही, पर्सि त्यही। ट्रेनिङ लोड भनेको के हो, इन्टेन्सिटी भनेको के हो, भल्युम के हो भन्ने केही पनि थाहा छैन, थाहा नै छैन,
समग्र रूपमा भन्दाखेरि प्रशिक्षकहरूमा चाहिँ सामान्य नलेज छैन यहाँको बुझाइमा।
नलेज छैन। हो, त्यसले गर्दा त्यो चिजहरू दिन सकियो भने, जस्तै तपाईँको अब प्रतियोगिताहरूमा विभिन्न ठुल्ठुलो प्रतियोगिताहरूले किन चाहिँ मेडल हासिल गर्न सकेन भने त्यो प्रतियोगितामा हासिल गर्ने खेलाडी भनेको त अब तपाईँको भोलि गएर एसियन च्याम्पियनसिपको लागि खेलाडी तयार गर्ने हो भने त अगाडि 4-5 वर्ष अगाडिदेखि त्यसलाई कोचिङ गर्नु पऱ्यो, ट्रेनिङ गर्नु पऱ्यो।
ट्रेन गर्नु पर्यो।
त्यसपछि तपाईँको अब त्यसको पिरियडाइजेसन, ट्रेनिङ पिरियडाइजेसनको विषयमा थाहा छैन, सुरुवाती दिनहरूमा कसरी ट्रेनिङ गराउने, त्यसपछि बिचमा कसरी ट्रेनिङ गर्ने, त्यसपछि आफ्टर कम्पिटिसन पनि त्यसको ट्रेनिङ फेज हुन्छ, त्यो कसरी गर्ने, त्यो चिजहरू
यो समग्र विषयवस्तुमा चाहिँ अब राष्ट्रिय तेक्वान्दो सङ्घले विभिन्न कार्यक्रमहरू गरेर
अभियसली हामीले जानेको कुराहरू अथवा पर्सनल्ली मैले बुझेको कुराहरू चाहिँ पक्कै पनि त्यो ट्रेनिङ कोर्समा आउँछ। र मलाई लाग्छ अब हुने कोचेसहरू चाहिँ नि योबाट छुट्नुहुन्न अथवा मतलब अवेर हुनुहुन्छ, यसमा विज्ञ हुनुहुनेछ भन्ने मलाई लाग्छ।
यस्ता जुन कमजोरी देखिएका छन् अब दोहोरिन दिँदैनौँ भन्ने कुरा चाहिँ यहाँले राख्नुभयो।
हो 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 हो, हजुर हजुर।
हजुर, यो कुराकानी गर्दा गर्दै लगभग हाम्रो कार्यक्रमको समय सकिसकेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यो तपाईँहरूको च्यानल हेर्नुहुने सम्पूर्ण खेलप्रेमी र विशेष गरी खेलाडीहरू र विशेष गरी ताइक्वान्डो खेलाडी, ताइक्वान्डो प्रशिक्षक यहाँहरू सम्पूर्णलाई, ताइक्वान्डो खेल कोही एकजना व्यक्तिको पेवा होइन र कुनै एउटा लिडरसिप बस्ने लिडरमा बस्ने व्यक्तिको सधैँ त्यो वीरता होइन। 40औँ वर्षसम्म मैले एउटै लिने भन्ने अथवा मेरो मातहतमा हुनुपर्छ, मैले भनेको हुनुपर्छ भन्ने होइन। र आफूलाई लागेको कुराहरू खेलाडी तथा प्रशिक्षक तपाईँहरूले प्रष्ट रूपमा आफ्नो आवाज उठाउनुहोस्। त्यस्तो आवाज उठाउँदाखेरि केही कतै कसैले तपाईँहरूलाई बायस गर्यो, कुनैसँग दबाब दियो भने त्यसको त्यो आवाजलाई बुलन्द गर्नको लागि राष्ट्रिय ताइक्वान्डो सङ्घ सधैँ तत्पर छ र समग्र ताइक्वान्डोको एउटा लिडिङ गरेर ताइक्वान्डो खेल विकासको लागि, ताइक्वान्डो खेलाडी प्रशिक्षकको हक हितको लागि राष्ट्रिय ताइक्वान्डो सङ्घ सधैँ तत्पर छ र निरन्तर लागिपर्छ, लडिरहन्छ।
दबाब दियो भने चाहिँ।
हजुर, भयो महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण जानकारी र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद यहाँको सम्पूर्ण टिमलाई पनि।
दर्शकवृन्द, आजको चिया गफमा हामीले राष्ट्रिय तेक्वान्दो सङ्घका महासचिव राकेश कुमार राईसँग कुराकानी गर्यौँ। उहाँसँग समग्र नेपालको तेक्वान्दो खेलको बारेमा र यसको विकासका लागि र यसमा गर्नुपर्ने परिवर्तनहरूका लागि कसको भूमिका कस्तो रहन्छ र आगामी दिनमा राष्ट्रिय तेक्वान्दो सङ्घ कसरी अगाडि बढ्दैछ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।